सालको पात खायो किराले, त्यसै यो ज्यान सुकेको हैन नि, खाइसक्यो तिम्रै पिराले। भेट चाहिँ पत्र मित्रताबाटै हो।
पत्र त्यतिखेरको जमानामा रोल्पातिर जे होस् पत्र नै चल्थ्यो।
अहिले सुन्दा पनि अचम्म लाग्छ होला।
लाग्यो टालाले, मन लाग्यो मायाले, यो पहाड यो पहाड हेर्दा हेर्दा सालाले।
त्यो नचलिकन।
अलिकति इज्जत राख्दैछ भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ मम्मीले पनि।
हजुर
माइती पक्षबाट नि हाम्रो ज्वाइँ ज्वाइँ साहब भन्ने भइसकेको छ।
हजुर,
नानाले दिनमा एकचोटि दुईचोटि फोन भएन भने त छोरीले पनि बाबा फोन, बाबा फोन, अनि बाबाले पनि खै छोरी छोरीसँग बोल्नु पर्यो, पढ्ने स्कुल छ अरे भनेर गएपछि अनि सिधै उहाँले लगेर भर्ना गरिदिनु भएको।
10 क्लासमा भनेपछि दिलमाया।
दिलमाया।
अहिले बाबालाई चाहिँ टिभीमा हेरिराख्नु भएको छ हजुरले? हेरिराख्नु भएको छ। बाबा जानुभएको त्यो च्याम्पियनको नाम चाहिँ के हो थाहा छ हजुरलाई? के भन्छ त?
Comedy champion.
Comedy champion.
र खाना चाहिँ उहाँले यस्तो उस्तो भन्ने कम्प्लेन गर्नुहुन्न कि, जस्तो खाना नि खानुहुन्छ, एकदम बानी, त्यो बानी मनपर्छ मलाई।
हजुर भन्छु भने खबरदार जो कोहीसँग पनि नझुम्बिनु होला, भाउजूको यो तपाईँलाई चेतावनी रहेको छ, भाउजूलाई नत्र रिस उठ्नेछ होइन?
होइन, जो अब फेरि केटा झुम्बिने फेरि केटीमा छ भन्ने शङ्का होला, त्यो चाहिँ होइन होइन होइन।
त्यो चाहिँ होइन।
जो भन्न चाहन्छु श्रीमानज्यूलाई,
हजुर श्रीमानज्यूलाई। अनि एक दुई शब्द अरू नि जाओस्।
श्रीमानज्यूलाई यहाँभन्दा बढी बोल्यो भने अलि धेरै हुन्छ कि।
हजुर हजुरको नाम के हो?
उपमा मगर।
उपमा पुन मगर। हजुर चाहिँ खपबु चञ्चले मगरको छोरी हुनुहुन्छ हो? हो। मामुको नाम चाहिँ के हो नि?
दिलमाया।
दिलमाया। अहिले बाबालाई चाहिँ टिभीमा हेरिराख्नु भएको छ हजुरले? हेरिराख्नु भएको छ। बाबा जानुभएको त्यो च्याम्पियनको नाम चाहिँ के हो थाहा छ हजुरलाई? के भन्छ त?
Comedy champion.
Comedy champion. हेर्नुहुन्छ हजुरले पनि? हेर्नुहुन्छ? हो। कतिको रमाइलो लाग्छ त बाबाले कति धेरै कमेडी गर्नुहुन्छ, नचलिकन बसिछ न, अनि कतिको हेर्नुहुन्छ, रमाइलो लाग्छ बाबाले गर्नुभएको त्यो कमेडीहरू? रमाइलो लाग्छ? बाबाले फोन गर्नुहुन्छ कि गर्नुहुन्न हजुरलाई?
हुन्छ।
गर्नुहुन्छ। के भनिसिन्छ बाबाले?
फोन गर्नुहोस् हुन्छ।
हो। अनि बाबाले फोनमा चाहिँ के के बोलिसिन्छ नि?
बाई बाई गर्नुहुन्छ।
बाई बाई गर्नुहुन्छ। हजुरले त कति मिठो गीत पनि गाउनुहुन्छ रे, हामीलाई पनि थोरै गीत सुनाइदिनु न।
चिन्ता लाग्यो टालाले, मन लाग्यो मायाले, यो पहाड यो पहाड हेर्दा हेर्दा सालाले,
त्यो नचलिकन। जुन त लाग्यो ताराले।
लाग्यो टालाले, ममता लाग्यो मायाले, यो पहाड यो पहाड हेर्दा हेर्दै सालाले।
वाउ, कति मिठो स्वर रहेछ। अब बाबा त कमेडी च्याम्पियनमा जानु भएको छ, हजुर चाहिँ गायिका बन्ने हो कि क्या हो? हो। गायिकाले के के गर्नुहुन्छ थाहा छ हजुरलाई? के गर्नुहुन्छ?
सक्छ।
चकचक गर्नुहुन्छ हजुर जस्तै? हो। बाबाको गुण उहाँमाथि सरेको भनेर बुझौँ हामी, हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ मिलाएर। नानु यता आइज त, ल नचलिकन बसियोस्। ल हामी अन्तिममा छौँ होइन, हजुरलाई पनि मैले अन्तिम भनेर भने बाबालाई के भन्ने? बाबा त टप 4मा पुग्नु भएको छ, टिभीमा देखिनुहुन्छ, नचलिकन बसियो न, बाबालाई के भन्ने? के भन्ने?
भोट गर्ने,
उता हेरेर, उता हेरेर हाम्रो बाबालाई भोट गरिदिनुहोस् भन्छ त ल,
भोट गर्ने,
भन्छ न अलि राम्ररी के
मलाई भोट गर्नुहोस्
होला। अनि हाम्रो बाबालाई जिताइदिनु होला चाहिँ नभन्ने?
अनि
नभन्ने? हस्, तपाईँलाई thank you.
धन्यवाद।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानी गर्ने क्रममा को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानी गर्ने क्रममा दिलमाया मगर हुनुहुन्छ।
नेपालमा भर्खरै मात्रै first reality show the comedy champion पनि चलिरहेको छ र करिब करिब फाइनलको क्रममा पनि रहेको छ, टप 4 पनि भइराखेको छ र यसै क्रममा चाहिँ अर्ग्यानिक कमेडी तथा रोल्पाका एक नम्बर 1 ठिटो भनेर पनि चिनिनु भएको छ खबपु अर्थात् खड्गबहादुर पुन मगर। उहाँकी अर्धाङ्गिनी दिलमाया मगर चाहिँ आज मेरो साथमा हुनुहुन्छ। उहाँसँग चाहिँ म धेरै रमाइला रमाइला कुराकानीहरू पनि गर्नेछु र सँगै खबपु दाईको चाहिँ के कस्तो बानी व्यवहारहरू थियो, उहाँहरूको भेट कसरी भयो, एकदमै रमाइला रमाइला कुराकानीहरू गर्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र यति बेला चाहिँ म भाउजूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाउजू यहाँलाई हेलो टिभी नेपालमा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
कतिको हेर्नुहुन्छ त कमेडी च्याम्पियन, आफ्नो श्रीमानको यति ठुलो प्रगति पनि भएको छ?
हेर्छु कमेडी च्याम्पियन सबै सोहरू म हेरिरहेको हुन्छु।
हजुर, ओके। जस्तो कि दाइले चाहिँ वाइल्ड कार्ड पनि पाउनु भएको थियो होइन, वाइल्ड कार्ड पाए लगत्तै उहाँ केही समय अलिकति हराएको जस्तो पनि हुनुहुन्थ्यो, तर पछि फेरि एक्कासी उहाँको भाग्य भनौँ अथवा उहाँको के भन्ने क्या, उहाँलाई साथ दियो क्या, हरेक कुराले उहाँलाई साथ दिएर चाहिँ अहिले टप 4मा पनि पुग्नु भएको छ।
हो हजुर
देशकै पहिलो reality show the comedy champion पनि चलिरहेको छ र उहाँको प्रस्तुति रोल्पाली ठिटो र एकदमै अर्ग्यानिक पनि भनेर उहाँलाई चिन्नुहुन्छ।
हजुर
कतिको खुसी हुनुहुन्छ यो आफ्नो श्रीमानको यति राम्रो काम, प्रशंसा जताततै देश तथा विदेशमा छरेर रहनु भएका नेपालीहरूले पनि धेरै नै प्रशंसा पनि गरिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी त एकदम खुसी छु नि।
हजुर
आफ्नो श्रीमान त्यो स्थानमा गएर त्यो सो गरिरहँदा त एकदम खुसी लाग्छ।
हजुर,
सबै दर्शकहरू खुसी भइरहनु भएको छ भने म त नहुने कुरै छैन।
एकदमै। वाह, कस्तो राम्रो छ क्या। जस्तो कि भाउजू मैले अघि पनि भनिहालेँ, दाइले चाहिँ वाइल्ड कार्ड पाउनु भएको थियो र वाइल्ड कार्ड पाएपछि चाहिँ अलिकति आश पनि मरिसकेको थियो मलाई जहाँसम्म लाग्छ, तर एक्कासी यसरी इन्ट्री चाहिँ कसरी भयो क्या, मलाई त्यो चाहिँ एकदमै जान्न मन छ क्या।
हजुर।
दाइले त पक्कै पनि सेयर त गर्नुभयो होला।
उहाँले सबै कुरा सेयर गर्नुहुन्छ मलाई।
एकदमै।
टप 24 पछि उहाँ आउट हुनुभएको हो।
हजुर
त्यसपछि पछि चाहिँ त्यो वाइल्ड कार्ड हुँदो रहेछ, थाहा थिएन, त्यो पनि हामीलाई थाहा
हजुर, एकदमै
थिएन। अनि त्यसपछि त्यसमा पनि रोस्ट हान्न पाउँदो रहेछ।
हो,
रोस्टमा पनि भोटिङ सिस्टम, त्यसपछि रोस्ट हानेपछि भोटिङ सिस्टम भयो।
हजुर,
भोटिङ सिस्टमबाट सिधै टप 7मा प्रवेश गर्न पाइयो।
एकदमै,
त्यसमा पनि मेरै श्रीमान पर्नुभयो।
हजुर
एकदम खुसी लाग्यो। उहाँले सुरुमा मलाई नै सेयर गर्नुभएको थियो।
हजुर
म भित्र प्रवेश गरेँ श्रीमतीज्यू भनेर फोन गर्नुभएको थियो।
हजुर
त्यति बेला खुसी लाग्थ्यो मलाई, एकदम खुसी लाग्थ्यो।
हजुर। जस्तो कि हामीले चाहिँ सोमा चाहिँ देख्छौँ होइन, अनि त्यहाँबाट हाम्रो होस्टहरूले पनि भन्नुहुन्छ एकदमै अर्ग्यानिक कमेडी भनेर पनि चिन्छौँ पनि भन्नुहुन्छ। रोल्पाको आफ्नो जीवनमा स्टोरीहरूलाई चाहिँ एकदमै कमेडी पारामा उहाँले यथार्थ पनि भन्नुहुन्छ। घरमा हुँदा चाहिँ कतिको कमेडी गर्नुहुन्थ्यो त तपाईँसँग पनि?
उहाँ जुन ठाउँमा जानुहुन्छ उहाँ त्यो ठाउँमै उहाँ बोली नै त्यस्तै हो।
हजुर
कमेडी अलिकति उहाँको बोलीले गर्दा नै धेरै कमेडी नै लाग्छ।
हजुर
खाम बोल्ने बानी, सानोमा सबै खाम मात्र बोलेको।
हजुर हजुर,
उहाँ पछि पछि जब ठुलो हुँदै जानुभयो तब बल्ल नेपाली भाषा बोल्न लागेको। त्यही भएर उहाँको बोली चाहिँ एकदम टिपिकल छ, टिपिकल छ।
टिपिकल छ एकदमै
अनि कमेडी त गर्नुहुन्छ, जति बेला नि कमेडी हो उहाँ।
गर्नुहुन्छ। हजुर,
श्रीमतीसँग त कति धेरै कमेडी गर्नुहुन्छ भने अरूसँग त गर्ने कुरै छैन, नगर्ने कुरै छैन।
एकदमै।
एकदम हँसाउनुहुन्छ।
हजुर, जस्तै कि कमेडी च्याम्पियनमा जानुभन्दा अगाडि घरमा त्यस्तो केही घर सल्लाह भएको थियो, अब म जाँदैछु अर्थात् यस्तो हुन्छ नि त, तपाईँ त श्रीमती हुनुहुन्छ अनि त्यहाँबाट तपाईँलाई पनि भन्नु पनि हुन्थ्यो होला म यसरी जाँदैछु भनेर, तपाईँहरूको सल्लाह हुन्थ्यो होला, केही थियो त्यस्तो?
भन्नुभएको थियो सुरुमा चाहिँ, यो सुरुमा चाहिँ आफैले सानो मुभी खिचेर पठाउनु पर्दो रहेछ।
हजुर हजुर
त्यो खिचेर पठाउनु भयो उहाँले। त्यसपछि त्यसमा पनि पास हुनुभएछ।
हजुर
त्यसपछि ल मलाई त कमेडी च्याम्पियनले पास गरेको छ, जानुपर्छ अरे, म उहाँ जानुपर्छ अरे भनेर उहाँ जानुभयो। धेरैचोटि जानुभयो कि अब त्यो त उहाँहरूकै नियम होला, उहाँ गएर बुझ्नुभयो। अनि त्यसपछि पछि पनि 24सम्म जानुभयो।
हजुर
24बाट आउट हुनुभयो। उहाँले सबै कुरा सेयर गर्नुहुन्छ भन्नुभएको थियो। घर सल्लाह भएको थियो हाम्रो कमेडी च्याम्पियनमा उहाँ प्रवेश गर्दाखेरि सबै कुरा सेयर भएको थियो।
हजुर।
हजुर, जस्तो कि देश तथा विदेशमा रहनुभएका धेरै नेपालीहरूले उहाँलाई एकदमै अहिले पछिल्लो समय साथ र सपोर्ट पनि गरिराख्नु भएको छ। तपाईँले चाहिँ यति बेला चाहिँ कतिको साथ र सपोर्ट गरिराख्नु भएको छ आफ्नो श्रीमानलाई विशेष गरी?
आफ्नो श्रीमानलाई साथ त नदिने कुरै छैन।
एकदम पक्कै पनि।
सबैभन्दा धेरै त साथ सपोर्ट त मैबाटै छ नि।
हजुर
यदि ममा थिएन भने आम दर्शकहरूले कसरी गर्न सक्नुहुन्थ्यो?
हजुर
ममै सबभन्दा सुरुमा त मबाटै छ साथ भन्छु।
हजुर हजुर। घर परिवारले, साथीभाइ, इष्टमित्रले, तपाईँको माइतीले अथवा उहाँको बुवा मम्मीले चाहिँ के भनिराख्नु भएको छ? एउटा रोल्पाको ठिटो भनौँ न, धेरै समयदेखि नै स्ट्रगल पनि गरिराख्नु भएको छ दाइले, त्यो हामीलाई थाहा छ र हाम्रो दर्शकहरूलाई पनि थाहा छ।
हजुर हजुर हजुर
म्युजिक भिडियोदेखि लिएर हरेक चिजमा चाहिँ उहाँ एकदमै अब्बल पनि हुनुहुन्छ। एकदमै लामो समयसँग उहाँले सङ्घर्ष पनि गर्नुभयो र त्यसको प्रतिफल चाहिँ अहिले पछिल्लो समय कमेडी च्याम्पियनले पनि दिइराखेको छ होइन।
हजुर
वाइल्ड कार्ड पाएको एउटा एक्टरलाई भनौँ न अहिले यसरी टप फोरमा पनि लगेर यति ठुलो उपमा पनि दिइराख्नु भएको छ।
हजुर।
फ्यामिलीबाट चाहिँ कस्तो खालको कुरा आइरहेछ?
फ्यामिलीबाट अहिले एकदम राम्रो कुरा आइरहेको छ। सपना, हाम्रो सपना र उसको सपना एउटै जस्तो हो। छोराले अलिकति इज्जत राख्दैछ भनेर त्यस्तो कुराहरू गर्नुहुन्छ मम्मीले पनि।
हजुर
माइती पक्षबाट नि हाम्रो ज्वाइँ ज्वाइँ साहब भन्ने भइसकेको छ।
हजुर हजुर, त्यही त नि, माइती पक्षलाई तपाईँले भन्नुभयो हाम्रो ज्वाइँ साहब भनेर उहाँले भन्नुहुन्छ भनेर, उहाँले चाहिँ आफ्नो सासु ससुरालाई अथवा तपाईँको ड्याडी मम्मीहरूलाई कहिले त्यस्तो कमेडी गरेको थाहा छ त्यस्तो?
कमेडी उहाँले गर्नुहुन्छ, त्यस्तो सासु ससुरा भनेर त्यस्तो लजाउने स्वभावको हुनुहुन्न मेरो श्रीमान।
एकदम पक्कै पनि। हजुर
उहाँले त मेरो बाबा मम्मीको अगाडि पनि हाँसिदिने, ठट्टा गरिदिने गर्नुहुन्छ, हँसाउनुहुन्छ, रमाइलो हो उहाँ त।
हजुर हजुर
ससुराली जाँदाखेरि नि उयो आफूले सधैँ चिनिरहेको जस्तो गर्नुहुन्छ, जो कोहीलाई पनि सासू ससुरा सबैसँग एकदम रमाइलो गर्नुहुन्छ।
हजुर हजुर। तपाईँ त अब भनौँ न उहाँसँग धेरै वर्ष पनि बिताइसक्नु भएको छ, उहाँको अर्धाङ्गिनी पनि हुनुहुन्छ। उहाँको स्वभाव चाहिँ कस्तो छ हामीलाई जान्न मन लाग्यो।
स्वभाव तपाईँहरूले पनि थाहा पाएकै होला नि त।
एकदमै एकदमै।
उहाँ त्यस्तै बाहिर जस्तो हुनुहुन्छ, घर परिवारमा नि उयो नै हो। त्यस्तो बाहिरभित्र मैले छुट्याउनु पर्छ भन्ने खालको हुनुहुन्न।
हजुर
सबैतिर एकदम सरल,
हजुर
एकदम सरल हुनुहुन्छ कि सबैमा सजिलो लाग्छ उहाँको स्वभाव।
हजुर। के म चाहिँ थोरै तपाईँहरूको त्यो वैवाहिक जीवनसँग पनि थोरै जोडिन चाहेँ। कति वर्ष अगाडि विवाह भयो तपाईँहरूको?
अहिले 5 वर्ष भयो हाम्रो विवाह।
5 वर्ष भयो।
हजुर।
कसरी भेट भयो त्यतिखेर? लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो कि अथवा उहाँले तपाईँलाई कसरी फकाउनु भयो? उहाँ त भनौँ न अलिकति रमाइलो खालको पनि हुनुहुन्छ, योभन्दा कमेडी च्याम्पियनमा आउनुभन्दा पहिलादेखि नै एकदमै हँसिलो, तपाईँले भन्नु पनि भयो बाहिर जस्तो हुनुहुन्छ भित्र पनि त्यस्तै नै हुनुहुन्छ भनेर। कसरी भेट भयो त तपाईँहरूको? लभ कसरी भयो त? पक्कै पनि मलाई लभ म्यारिज जस्तो लाग्छ।
म्यारिड त लभै हो।
कति वर्ष लभ गर्नुभयो?
लभ भन्दा नि मैले चाहिँ हामी साथी साथी थियौँ सुरुमा, साथी साथी मात्र।
हजुर
हाम्रो त्यस्तो खासै हाम्रो लभै परेन। मैले त यस्तो भन्छु, हामीले लभ पारेर बिहा गरेको होइन खास।
हजुर
साथी साथी हुँदा हुँदा अब पछि एकअर्काको कुराहरू सबै कुरा मिल्दै गएर होला जीवन साथी भयौँ, श्रीमान श्रीमती भयो।
हजुर।
सुरुमा हाम्रो भेट चाहिँ पत्र मित्रताबाटै हो।
पत्र त्यतिखेरको जमानामा रोल्पातिर जे होस् पत्र नै चल्थ्यो।
अहिले सुन्दा पनि अचम्म लाग्छ होला है।
हजुर हजुर
पत्र मित्रताबाटै हाम्रो सुरुवात भएको।
हजुर। कसरी त्यो पत्र मित्र भन्नाले मैले थोरै बुझिनँ, त्यो स्कुलको क्रममा थियो कि अथवा गाउँमा कतै जाँदाखेरि थियो कि के थियो त्यो पत्र? कसरी भयो त पत्र चाहिँ?
त्यो पत्र मित्रता भन्ने यस्तो थियो, रेडियो एफएममा त्यो पत्र मित्रता भावनात्मक साथीको साइनो भन्ने कार्यक्रम आउँथ्यो रेडियोमा, रेडियो एफएमहरूमा।
हजुर, रेडियो नेपालबाट, एफएमहरूबाट।
हजुर, एफएमहरूमा।
हजुर हजुर
अनि त्यसमा चाहिँ ठेगाना पठाउने, ठेगाना पठाएपछि कस्तो हुन्थ्यो भने केटाले चाहिँ केटीको नाम टिपेर चिठी पठाउने चलन थियो, अनि केटीले चाहिँ केटाको नाम टिपेर चिठी पठाउने चलन छ।
हजुर हजुर।
त्यस्तै क्रममा चाहिँ मेरो श्रीमानले मेरो नाम टिप्नु भएछ, अनि त्यसपछि चिठी पठाउनु भयो। अनि त्यस्तै साथी साथी गर्दा गर्दा माथि भयो।
विवाहमा
हजुर
दाई जस्तो हुनुहुन्छ, दाईको गुण थोरै थोरै तपाईँमा पनि छ, किनभने तपाईँ पनि कमेडी पनि गर्नु, जे होस् रमाइलो हुनुहुन्छ तपाईँ पनि होइन। र धेरैलाई थाहा पनि नहुन सक्छ, खबपु अर्थात् खवर्ग बहादुर पुन मगर दाईको चाहिँ एकजना सानी छोरी पनि हुनुहुन्छ। हामी एकछिनपछि छोरीसँग पनि जोडिनेछौँ।
हजुर
छोरीलाई चाहिँ कतिको याद गर्नुहुन्छ चाहिँ अहिलेको समयमा? दाई त अब कमेडी च्याम्पियनमा एकदमै व्यस्त हुनुहुन्छ, उहाँलाई रिहर्सल गर्नुपर्छ, कतिको सम्झिनुहुन्छ छोरीलाई?
हजुर। छोरीलाई एकदम सम्झिनुहुन्छ। छोरी पनि बाबा एकदम प्यारो हो, बाबा पनि छोरीको एकदम प्यारो।
हजुर हजुर
दुवैजनाले दिनमा एकचोटि दुईचोटि फोन भएन भने त छोरीले पनि बाबा फोन, बाबा फोन, अनि बाबाले पनि खै छोरी, छोरीसँग बोल्नु पर्यो भनेर बोल्नुहुन्छ। एकदम सम्झिनुहुन्छ नि, आफ्नो मुटु नै त्यही हो अहिले त।
हजुर, तपाईँभन्दा प्यारो हो क्या?
अनि मभन्दा नि धेरै प्यारो छोरी छ नि अहिले त, त्यही भएर एकदम सम्झिनुहुन्छ।
हजुर, जे होस् बाबाले पनि छोरीलाई एकदमै धेरै सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँलाई भन्दा धेरै नै केयर गर्नुहुन्छ।
अहिले त अब श्रीमान श्रीमतीकै बढी केयर छोरीलाई छ।
हजुर, पक्कै पनि।
होइन, श्रीमान श्रीमतीमा पनि नभएको होइन, छ हामीमा पनि, तर छोरीलाई पनि एकदम दुवैजनाको अलिक बढी बढी हुनु पर्यो नि।
हजुर हजुर। ओके, मलाई चाहिँ एउटा भाउजूको एकदमै राम्रो कुरा पनि गर्न मन लाग्यो, किनकि एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि अहिले भनौँ न अलिकति छोरी पनि हुनुहुन्छ, छोरीलाई हेर्न पर्छ, पारिवारिक स्थितिले पनि अलिकति बाँधिएको पनि छ, तर पनि तपाईँले 10 वर्षसम्म रोकिएको पढाइलाई चाहिँ निरन्तरता दिँदै हुनुहुन्छ। मैले यो कुरा किन खोलेँ भने तपाईँ एउटा नारी भएर होइन अलिकति समाजमा अलिकति राम्रो गर्नको लागि भनौँ न आफ्नो पढाइलाई निरन्तरता पनि दिँदै हुनुहुन्छ।
हजुर
यो चाहिँ एकदमै प्रेरणाको स्रोत पनि हो। धेरै महिलाहरू चाहिँ पछाडि किन पर्छन् भने पढाइकै कारणले गर्दाखेरि नि अलिकति पछाडि पनि पर्छन्, तर तपाईँले त 10 वर्षसम्मको पढाइलाई चाहिँ निरन्तरता पनि दिँदै हुनुहुन्छ र अहिले क्लास 10 मा पनि पढ्दै हुनुहुन्छ।
हो हो।
त्यो पनि खोलिदिनुहोस् न त ल, आज खबपु चञ्चले मगरको श्रीमती भएको नाताले।
ल अब गोप्य कुरा सबैमा सार्वजनिक हुने भयो।
गोप्य कुरा।
यो अहिले मैले पढाइलाई फेरि निरन्तर दिन लागेको नि मेरो श्रीमानको कारणले।
एकदमै।
जब उहाँलाई थाहा भयो कि यस्तो हामी जस्तो बिचमा पढाइ छोडेर विवाह गरेको, पढ्न नसकेको भन्ने एउटा स्कुलहरू धेरै रहेछन्।
हजुर हजुर।
अनि त्यस्तो स्कुल यहाँ नजिकै छ भन्ने थाहा पाएपछि उहाँले मलाई ल जाम, यस्तो स्कुल छ अरे यहाँ, तिमी जस्तोहरूले पढाइ छुटेकाले पढ्ने स्कुल छ अरे भनेर गएपछि अनि सिधै उहाँले लगेर भर्ना गरिदिनु भएको।
10 क्लासमा भनेपछि अहिले निरन्तर पढ्दै पनि हुनुहुन्छ। एसई नजिकै छ, कतिको छ त तयारी?
तयारी त
तयारी हो कि श्रीमानलाई भोट गर्दैमा व्यस्त हो?
अब पढाइ त भइहाल्छ नि, अब श्रीमानलाई पनि भोट गर्न व्यस्त त हुनै पर्यो,
हजुर, एकदमै पऱ्यो,
दुवैमा म छु। हजुर पढाइ।
दुवैमा हुनुहुन्छ। म्यानेज गर्न कतिको गाह्रो छ त अब यता श्रीमानको भनौँ न देशकै पहिलो रियालिटी सोमा उहाँ टप 4मा पनि हुनुहुन्छ, यो एकदमै धेरै चुनौतीको कुरा पनि हो।
हजुर
र अर्कोतर्फ तपाईँ जस्तो एकदम हुन्छ नि नारी भएर एउटा छोरीलाई सम्हाल्नुपर्छ, घर व्यवहार सबै जिम्मेवारी तपाईँको टाउको माथि छ होइन, तर पनि तपाईँले पढाइलाई निरन्तरता दिँदै हुनुहुन्छ। एसई नजिकै छ होइन, गोल्डन गेट भनिन्थ्यो त्यतिखेरको जमानामा, अब अहिले त ग्रेडिङ सिस्टम आइसक्यो, त्यो कुरै छोडिदिउँ।
हो हो।
कतिको गाह्रो भइरहेको छ त यो सम्हाल्न? छोरीलाई स्कुल पठाउनु पर्यो, सानी नानी हुनुहुन्छ, एकदमै राम्री, चञ्चले भन्नुहुन्छ बाबुले, तर छोरी एकदम चञ्चली पनि हुनुहुन्छ, कतिको गाह्रो भइरहेछ?
हजुर हजुर। गाह्रो भन्दाले त्यस्तो गाह्रो लाग्दैन मलाई।
लाग्दैन, म्यानेज गर्नुभएको छ।
अब मैले आफूले कसरी कुन तरिकाले कहाँबाट गर्दा राम्रो हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो।
हजुर
मलाई त्यस्तो गाह्रो लागेको छैन, मलाई एकदम सजिलै तरिकाले अगाडि बढाइरहेको छु।
हजुर। मलाई फेरि थोरै दाईको कुरा गर्न मन लाग्यो। दाईको चाहिँ 5वटा एकदमै राम्रो बानी भन्नुपर्दा चाहिँ तपाईँले अब श्रीमती हुनुहुन्छ, हुन त आफ्नो श्रीमानको सबै बानी व्यवहारहरू राम्रो लाग्छ नै, तर 5वटा चाहिँ ट्याक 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 सम्झिन पर्दा चाहिँ के चाहिँ एकदमै राम्रो राम्रो बानीहरू छ जस्तो लाग्छ दाईको?
राम्रो बानी त एकदम जे कुरालाई नि हाँसेरै बोलिदिनुहुन्छ एक कुरा।
हजुर,
अनि उहाँ झ्याट्ट रिसाउँदै रिसाउनुहुन्न, रिसाउँदै रिसाउनुहुन्न।
रिसाउनु नै हुन्न। हजुर
खानामा जे बनाइदिए पनि खानुहुन्छ।
हजुर, कति खानुहुन्छ क्या हो त?
यो खाना त आफूलाई जति रुच्छ त्यति खाने हो, तर खाना चाहिँ उहाँले यस्तो उस्तो भन्ने कम्प्लेन गर्नुहुन्न कि, जस्तो खाना नि खानुहुन्छ, एकदम बानी, त्यो बानी मनपर्छ मलाई।
हजुर हजुर, हजुर
जस्तो जो कोहीको श्रीमतीलाई त हुन्छ नि, श्रीमानले अब यस्तो भयो उस्तो भयो भन्ने एकदम धेरै गरी कम्प्लेन गरेको हुन्छ, तर मेरो श्रीमानले त्यो गर्नुहुन्न।
हजुर, वाह, कति राम्रो।
जस्तो खाना नि खानुहुन्छ, त्यो बानी मनपर्छ। अनि जे जस्तो बाहिर जस्तो भए पनि घर परिवारलाई नि एकदम केयर गर्नुहुन्छ,
हजुर
सबैलाई एकदम माया गर्ने बानी छ।
हजुर, हस्।
त्यस्तै हो।
मैले दाईको मुस्किलले एउटा नराम्रो बानी भन्न लगाएँ, तपाईँलाई भन्न सक्नुहुन्छ? छ कुनै एउटा हुन्छ नि अब कहिलेकाहीँ मुस्किलले एउटा भन्न पर्यो।
त्यस्तो नराम्रो बानी भन्नाले अब जो कोहीलाई पनि छिटो झ्याम्मिने हुन्छ, जो कोहीसित पनि छिटो झ्याम्मिने हुन्छ।
हजुर, त्यो बानी चाहिँ, हजुर, त्यो बानी चाहिँ तपाईँलाई एकदम नराम्रो लाग्छ अलिकति?
नराम्रो होइन, कुनै कुनै बेला अलिकति बेफाइदा नि हुनसक्छ कि भन्ने मेरो शङ्का।
हजुर, ओके, दाइले यतिखेर हेरेर पक्कै पनि बस्नु भएको छ। म दाइलाई के भन्छु भने खबरदार, जो कोहीसँग पनि नझुम्मिनु होला, भाउजूको यो तपाईँलाई चेतावनी रहेको छ, भाउजूलाई नत्र रिस उठ्नेछ होइन?
होइन, जो कोही अब फेरि केटा झुम्बिने फेरि केटीमा छ भन्ने शङ्का होला, त्यो चाहिँ होइन होइन होइन, जोमा पनि अब
त्यो चाहिँ होइन, नेगेटिभमा भन्नुभएको होइन, पोजिटिभली नै भन्नुभएको छ।
पोजिटिभले त भनेको, फेरि सोच्नु होला फेरि केटीसँग भन्नु होला, त्यो केटीसँग होइन।
होइन, ओके, हामीले क्लियर पनि गरिदिइसक्यौँ, केटीसँग चाहिँ होइन, जो कोहीसँग पनि। हजुर
जो कोही पनि अब कुनै अनचिन हुन्छ नि त्यस्तो, फेरि ठ्याक्कै फेरि सोच्नु होला फेरि केटी नै भन्ने, त्यो होइन होइन।
हजुर, त्यो चाहिँ होइन। तपाईँ यत्तिको बुझकी हुनुहुन्छ, तपाईँले त्यस्तो सोच्नै सक्नुहुन्न, हामीलाई थाहा छ त्यो।
हजुर
हजुर, ओके, म अन्तिम अन्तिमतिर पनि छौँ होइन। म चाहिँ के अब फेरि के जोड्न चाहन्छु भने कमेडी च्याम्पियनको दाइकै कुरा जोड्न चाहन्छु।
हजुर हजुर।
दाइलाई चाहिँ भोट कसरी गर्ने, तपाईँ एउटा श्रीमती पनि हुनुहुन्छ होइन, कसरी गर्ने त्यो हाम्रो दर्शकलाई पनि छर्लङ्ग भनिदिनुहोस्।
उहाँलाई भोट चाहिँ नेपालभित्र रहनेहरूले चाहिँ ई सेवा एप डाउनलोड गरेर ई सेवाबाट भोट गर्न सक्नुहुन्छ भने नेपाल बाहिर रहनेहरूले चाहिँ कमेडी च्याम्पियन एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर हजुर हजुर, ओके, अन्तिममै छौँ, मैले भनिहालेँ दाइको कुरालाई चाहिँ निरन्तरता छँदैछ, दाइकै टपिक्समा कुरा पनि भइरहेको छ।
हजुर
दाइलाई त हरेक चिज गर्न आउँछ भनौँ न, यो फिल्मी दुनियाँको त एउटा हुनार प्रतिष्ठित पनि हुनुहुन्छ एक्टर म भन्छु, किनकि उहाँ हरेक कुराले पोख्त हुनुहुन्छ, डाइरेक्सनदेखि लिएर डान्सदेखि लिएर अहिले झन् देशकै पहिलो रियालिटी सो the comedy च्याम्पियनको त अब टप 4मा पनि पुग्नु भएको छ।
हजुर हजुर।
मैले भाउजूलाई चाहिँ एउटा केही गर्न लगाएर ल अहिले फ्याट्ट गीत गाउन लगाएर अथवा कमेडी च्याम्पियन एउटा हुन्छ नि त, उहाँको रसले एउटा कुनै कमेडी गर्न लगायो भने त्यो सम्भव छ?
ठ्याक्कै यो त अलिकति असम्भव। कुन गीत गाइदिने अलिकति अब तपाईँ निकालिदिनै पर्छ फेरि।
एकदम। मैले रोलपाली एउटा भाषामै हुन्छ नि हाम्रो, यो चाहिँदैन, राष्ट्रिय भाषा नि चाहिँदैन, हजुरको एकदम हुन्छ नि अब रोलपाली भाषा तपाईँले भन्नुभयो हाम्रो चिठी पत्रको मार्फत त्यसरी लभ पर्यो भनेर, लभ त के भनौँ, जे होस् थोरै थोरै लभ नै भनौँ, लभ परेर म्यारिज भयो भनेर भन्नुभयो, त्यति बेलामा गाइने एउटा गीत गाइदिनुहोस् दाईको लागि एकदमै।
त्यति बेला के के गीत थियो, अब गीतहरू यादै हुन्न, कति धेरै हुन्छ कति, तर यति धेरै गीत हुँदाखेरि पनि एउटा गीत पनि याद हुँदैन कि, यो दुःखको कुरा।
ला, यस्तो त भन्न मिलेन, दाईले तपाईँलाई एकदम कारवाही गर्नुहुन्छ फेरि।
गर्नुहुन्न, किन गर्ने?
हजुर,
सालको पात खायो किराले, त्यसै यो ज्यान सुकेको होइन नि, खाइसक्यो तिम्रै पिराले।
वाह, कति मिठो स्वर हो। यति मिठो गीत गाउन आउने मान्छेले गीत गाउन नमान्ने यो त भएन है।
के भयो यो?
यति मिठो गीत गाउनुहुन्छ कि यो लोक स्टारलाई अब अर्कोचोटि के जित्ने प्लानिङमा हुनुहुन्छ कि क्या हो?
के हो, मै बनुला जस्तो छ त।
पक्कै पनि दाई कमेडी च्याम्पियन, यता श्रीमतीजी होइन दिलमायाजी चाहिँ यता लोक स्टारको विनर हो कि क्या अर्को वर्षको?
जजेस चाहिँ हजुर बस्नुपर्छ,
ल एकदम
त्यसपछि म जित्नुपर्छ।
ल ओके, धेरै रमाइलो कुराकानी नै भयो। जस्तो दाई हुनुहुन्छ भाउजू पनि त्यस्तै नै हुनुहुन्छ, एकदम कमेडी गरिराख्ने। अन्तिममा छौँ, मैले तिनचोटि अन्तिम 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 भनिसकेँ। अन्तिममा चाहिँ आफ्नो श्रीमानको लागि केही छ सन्देश र अडियन्सको लागि केही छ?
मेरो श्रीमानलाई सन्देश त दिइरहेको छु, त्यस्तो नयाँ नौलो सन्देश छैन, तर पनि जति पनि आश गरेको दर्शकहरू हुनुहुन्छ उहाँहरूको आश मेटाइदिनुहोस्, सकभर राम्रो गर्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु श्रीमानज्यूलाई।
हजुर हजुर, श्रीमानज्यूलाई। अनि एक दुई शब्द अरू नि जाओस्।
श्रीमानज्यूलाई यहाँभन्दा बढी बोल्यो भने अलि धेरै हुन्छ क्या।
हजुर
अनि जति पनि उहाँलाई माया गरेर भोट गर्ने दर्शकहरू हुनुहुन्छ उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर।
अनि देश विदेश जुनसुकै ठाउँमा बसेर हेरिरहनु भएको छ, उहाँलाई फलो गरिरहनु भएको छ, उहाँलाई भोट गरिदिनुहोस्। टप 1सम्म जिताउने हजुरहरूकै हातमा छ भन्न चाहन्छु।
हस् भाउजू, व्यस्त हुनुहुन्थ्यो, छोरीलाई पढाइराख्नु भएको थियो, आफ्नो पनि एसी नजिकै छ, सँगै दाइलाई पनि भोट गर्नु पर्यो, यति धेरै व्यस्त हुँदा हुँदै पनि हामीलाई कुराकानी गर्ने मौका दिनुभयो, त्यसका लागि भाउजूलाई धेरै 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 मुरी मुरी धन्यवाद।
ल हजुरलाई चाहिँ एकदम कोटी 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 धन्यवाद, अनि मुरी मुरी पनि धन्यवाद मेरो पनि।
हजुर।
तपाईँ यो के media, Hello TV, पुन्टे हो कि के, पुन्टे सबै, पुन्टे सुन्टे सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु, सबैलाई एकदम धन्यवाद।
Hello TV Nepal.